थोरै टाउको उठाएको थियो, उसलाई निधारो यहाँ निधारो गोल्याएर बिचरा त्यो ठहरे भयो। एकजना बस टाने बाङ्ग्रामा M23 भनेपछि आगो लाग्यो, डम आगो लाग्यो। त्यहाँ मान्छेको जनसङ्ख्या कम भएको कारण त्यहाँ भूपन पनि परिचालन गरिरहेको थियो। त्यहाँ AK-47 छोरे भएको थियो। गिनेले हान्ने मौका पाएँ, एमएमजीले हान्ने मौका पाएँ। आएपछि तिनीहरू चाहिँ पोस्ट पनि बनाउनु भ्याएको थियो। बोराको माटोमा बोरा भरेर पनि होइन, 5जना 35जना अलिअलि खोर्सेर गाडेको थियो। अरू चाहिँ अब बोकेर लग्यो कहाँ लग्यो हामीहरू त्यो खोजताला गरेन। फायर एन्ड मुभको तरिकाले हाम्रो ड्युटी टोली भित्र पस्यो। जब हेलिकप्टर आयो, उज्यालो भयो, त्यसपछि मात्रै पछाडि हटेको। हाम्रो टोलीहरूले पनि अब आएको सबै पेरिमिटर बाहिर निस्केर लखर्नु छोडेको। लगभग मसँग मिनिमी थियो। फायर सपोर्टलाई उतातिर कभर गरेर फायर सपोर्टमा बसेँ। उहाँ चाहिँ मान्छे गन्दै हुनुहुन्थ्यो। अब लडाइँ सकेपछि मान्छे गन्छ नि त, आफ्नो कति घाइते क्याजुअलिटी भयो कि मान्छे कोही छुट्यो कि भनेर कमान्डरले गन्छ। उहाँ हेलिकप्टरको साइडमा गएर ढोकामा मान्छे गन्दै हुनुहुन्थ्यो। म चाहिँ फायर सपोर्टमा बसेँ। फायर सपोर्टमा बसेपछि मान्छे सबै चढ्यो, सराइमा टाँगेर बसेको रहेछ। अनि हेलिकप्टर छेट्यो, हेलिकप्टर छेटेर उहाँको काखीमा छिर्यो। यो दिन त्यो दिन चाहिँ भएर आउँदैन थियो, त्यो हान्न आउँछौँ भनेर चाहिँ चिठी चाहिँ दुईपल्ट पठाएको हो।
माओवादीले चाहिँ अब तयारी बस्नुहोस् तपाईँहरू, हामी आउँदैछौँ भन्ने हिसाबले भन्ने गर्थे।
हो, त्यसरी चाहिँ भन्ने गर्थ्यो। अनि हाम्रो पेरिमिटर चाहिँ त्यहाँ अलिकति त्यहाँ धेरै विभिन्न थरी फौजहरू बस्थ्यो। त्यहाँ पूर्व सिसानी ब्यारेक हात्तीसारमा हाम्रो रेन्जर गाउँले चाहिँ ट्याक्टिसम्म तालिम खोलेको थियो। त्यहाँ ट्याक्टिस तालिम खोलेको कारणले तालिम सकिएपछि नजिक नजिक युनिट हुने तिनीहरू आफ्नो आफ्नो युनिट गइहाल्यो। टाढा युनिटहरू त्यति सङ्कटको बेलामा केही महिना त्यहाँ राखेको थियो। त्यहाँ कोही इन्सास थियो, कोही M16 थियो, तिनीहरू त्यहाँ बसेको थियो। र अर्को इन्फार पनि थियो, एसएलआर तालिम गराएर नेपाल प्रहरीका इन्फार प्रहरी पनि थियो। अनि जनपद प्रहरी पनि बस्थ्यो। जनपद प्रहरीले आफ्नो कार्यालय सञ्चालन बाहिर गर्थ्यो भने राति चाहिँ रात बस्ने हाम्रो रम्भापुर पोस्टमा आउँथ्यो।
ए भनेको पहिला बाहिर बस्ने, रातिभित्र।
कार्य सञ्चालन बाहिर गर्ने, आफ्नो कार्यालय सञ्चालन पेरिमिटरमा बाहिर गाउँतिरै, अनि राति सुत्न मात्रै रम्भापुर बस्न आउँथ्यो तिनीहरू। त्यसरी बसेको थियो।
ए कतिजना टोटल गरेर जनपद प्रहरी भयो, सशस्त्र त थिएन।
सशस्त्र थिएन, युनिफाइड प्रहरी थियो, जनपद प्रहरी थियो। अझै अर्को त्यो छुट्यो। हामी नेपाली सेनामा जागिर खाएर अब अवकाश भएर बसेको, पेन्सन पकाएर भनौँ न सबैले बुझ्ने भाषामा, तिनीहरूलाई पनि खाए पाएको तलब या अनि पेन्सन दिएर तिनीहरूलाई करारमा त्यहाँ राखेको थियो।
ए लाउरे भने चाहिँ पहिला हाम्रा भुपूहरू पनि हुनुहुन्थ्यो।
त्यहाँ भुपूको पनि थियो, त्यहाँ मान्छेको जनसङ्ख्या कम थियो, त्यही भएर तिनीहरूलाई राखेको थियो त्यहाँ।
ए नयाँ कुरा गर्नुभयो, भुपू कतिजना हुनुहुन्थ्यो?
भुपू 6-7 जना थियो, एक्ज्याक्टली त्यो बिर्सेँ, 6-7 जना थियो त्यहाँ।
उहाँ लडाइँमा लड्नुभयो?
उहाँहरू लडाइँ लड्नु भयो कि उहाँ चाहिँ म्यागजिन भर्ने, ग्रेनेड सिनेड हान्ने, ग्रेनेड सिनेडको बाक्सा बोक्ने, बमहरू बोक्ने, तिनीहरू काम त्यसरी भूमिका गरिरहेको थियो।
ए भनेको त पहिलोचोटि भुपूहरू लडाए पनि पर्यो त्यो।
त्यो भुपूहरू त्यहाँ मान्छेको जनसङ्ख्या कम भएको कारण त्यहाँ भुपूहरू पनि परिचालन गरिरहेको थियो त्यहाँ। जसरी हामीहरू राजीनामा जाँदाखेरि लेखा हुन्छ नि, नेपालमा हाम्रो नेपालमा वैदेशिक कुनै भैपरि आएमा, कुनै नराम्रो बिग्रेको अवस्थामा, देशलाई केही भैपरि आएमा प्रधान सेनापति मार्फत, प्रधान सेनापति मार्फत बोलावट भएमा हामी उपस्थित हुनेछौँ भने अलरेडी हामीले चाहिँ त्यहाँ के अरे राजीनामा लेखिरहेको हुन्छौँ।
नेपाली कागजमा तल साइन गरेर निक्लिन्छौँ हामी।
हजुर, त्यसरी चाहिँ हामीले लेखेका हुन्छ। त्यही भएर त्यतिखेर तिनीहरूलाई खाँचो थियो, मान्छे कम थियो, त्यतिखेर चाहिँ भुपूहरू त्यहाँ आएको, त्यहाँ प्रयोग गरिरहेको थियो तिनीहरूलाई।
ए हामी टोटलमा कतिजनाको सङ्ख्या थियो सर त्यता?
एक्ज्याक्टली 70देखि 80 जना थियो जम्मा, कम 100भन्दा पनि कम थियो।
भनेको 100 भन्दा पनि कम, कमजनाको एउटा पोस्ट भनौँ।
एउटा पोस्टमा कमै हो, 70, 75, 80 भन्दा कमै हो।
एकदम कम। अनि हतियारहरू के थिए? एकजना माओवादीले चाहिँ के भन्दै हुनुहुन्थ्यो नि त, इन्साफले हामीलाई झुक्क्या पटाटट पटाटट आवाज आयो भन्नुहुन्थ्यो। त्यो हतियार चाहिँ के कस्ता थियो सर हामीसँग?
त्यो उहाँले चाहिँ भनेको त्यो कुरो ठिक हो। M16 थियो, SLR थियो, मिनिमी थियो, इन्सास पनि थियो। इन्सास चाहिँ कस्तो थियो भने त्यो तालिम खोलाएको थियो एकपल्ट, यो रेन्जर छाउनीको रेन्जर पल्टन स्पेसल फोर्स ट्याक्टिक्सको तालिम खोलाएको थियो। त्यही तालिम गर्ने क्रममा नजिक नजिक तालिम सके नजिक नजिक युनिट हुने आफ्नो युनिट गइहाल्यो। टाढा टाढा युनिट भएको डोल्पा हुम्ला जुम्ला भएको मान्छेलाई त्यही आफ्नै हाम्रै बर्जल गुल्मोमै त्यहाँ राखेको थियो। त्यो तालिम गर्ने टोलीलाई पनि त्यो इन्सासवाला पनि रम्भापुर पठाएको थियो। त्यो इन्सास चाहिँ भएको ठिक हो, तर अरू हतियार पनि थियो।
ए हजुरहरूसँग चाहिँ के थियो? हजुरको हतियार त अब मेन भइहाल्यो, हजुरको त कमान्डर।
हाम्रो बर्जल गुल्मो चाहिँ M16 मिनिमी SLR पनि थियो।
सबै छ्यासमा थियो।
सबै मिक्सको हतियार, सबै खालको हतियार चाहिन्छ। अनि त्यो दिन चाहिँ सर हामीले सुनेअनुसारको बाहिर ड्युटी बसायो भन्ने थियो नि, हाम्रो बाहिरतिर ड्युटी भन्दा त्यो कस्तो हो त्यो चाहिँ?
बाहिर हो, यो चेक पोइन्टमा बस्थ्यो। चेक पोइन्टमा कतिजना बस्थ्यो, 7 जना 8 जना बस्थ्यो। 3 जना यता पश्चिम फ्रन्टमा मेन गेट मेन रोडमा, 3 जना पूर्व साइडमा। यो एकजना चाहिँ सर्च गर्ने र 2 जना एस्कर्ट गर्ने तरिकाले त्यसरी दुई राख्थ्यो। र एमएमजी पोस्ट या एलएमजी पोस्ट चाहिँ बिचमा राख्थ्यो। त्यसमा चाहिँ कमान्डर हुन्छ, त्यसमा प्रायः सपोर्टिङ गर्ने कमान्डर बस्नुपर्छ फौजीको ट्याक्टिसमा, त्यसमा कमान्डर बस्थ्यो। त्यो दिन चाहिँ त्यहाँ ड्युटी बसिरहेको थियो, अनि दिउँसै अब असार साउनको महिनामा दिउँसो 5-6 बजे चाहिँ उज्यालो हुने, घामै यस्ताको हुने। त्यतिखेरै मान्छे यता तल एउटा नहर छ, रोडदेखि दक्षिण साइडमा नहर छ, त्यो नहर उतातिर समय छ, खेतै खेत छ, त्यसलाई औरी एरिया भन्छ। औरीको हाई स्कुल पनि छ। त्यो हाई स्कुलबाट एक टोली एक ग्रुप फायरमा मुभ हुँदै आएर फायर एन्ड मुभ हुँदै आयो एक टोली, एक टोली चाहिँ रोड फर्मेसन आयो यताबाट पश्चिम साइडबाट रोड फर्मेसन आयो। अनि अर्को ग्रुप चाहिँ यता पूर्वतिर रोड फर्मेसन आएर फायर एन्ड मुभ गर्दै हान्दै आयो। अब त्यत्रो के अरे फौजको हुलको उसमा 6-7 जना लड्ने कुरा आएन। फायर एन्ड मुभको तरिकाले हाम्रो ड्युटी टोली भित्र पस्यो, आफ्नो पोस्टभित्र पस्यो।
हजुरले चाहिँ त्यो टोलीलाई भित्र इन गराउनु भयो कि के थियो? गेटमा हजुर हुनुहुन्थ्यो भनेपछि?
म गेटमा थिएँ, अनि त्यहाँ कमान्डर बाहिर चेक पोइन्टमा कमान्डर अर्कै हुनुहुन्थ्यो। पछि यहाँ यसरी हान्यो भनेपछि चाहिँ ल छिटो छिटो पस्नु पऱ्यो, पस्यौँ। त्यसपछि चाहिँ तिनीहरू चाहिँ घेर आयो नि, लडाइँ सुरु भयो। त्यहाँ गएर खासमा के रहेछ भने बुझाइमा पहिला अलरेडी यो चाहिँ भनिसकेको रहेछ, यता भोरीगाउँ भन्ने छ, यता महेन्द्र राजमार्ग अन्तर्गत भोरीगाउँ भन्ने ठाउँमा छ। त्यो भोरीगाउँमा के भनेको रहेछ त्यो आमसभामा, अब आधी घन्टा बराबर हामी चाहिँ सुकुटीले लिएर आउँछौँ भनेर चाहिँ भनेर आएको थियो। त्यो आउनु पनि पेट्रोल ट्याङ्कर नै लिएर आएको थियो। त्यो पेट्रोल ट्याङ्कर आउँदै आउँदै आयो, गुरगुर गुर गर्दै आयो। पछि चाहिँ मैले चाहिँ बस तानेँ, सायद लाग्यो होला, पाङ्रामा लाग्यो होला। अर्को एकजना M23 भन्ने दिनेश सिंह चौधरीले आउनुभयो। M23 हानेपछि आगो लाग्यो, डम आगो लाग्यो। आगो लागेपछि चाहिँ तिनीहरू चाहिँ नजिक नजिक आएको पनि त्यो तत्कालीन माओवादी विद्रोहीहरू पछि हट्यो। आगो त्यत्रो मुस्लो आएको, त्यहाँ बस्ने कुरा पनि आएन, पोल छ। त्यही बलेको बेलामा फेरि अनि अर्को बस्ता हान्नुभयो, अनि लन्चर हान्नुभयो, आगो लाग्यो। त्यसरी तिनीहरू भाग्यो। केही छिन त लड्यो। जब आगो लागेपछि मात्रै अनि तिनीहरू ब्याक भएको।
ए, अब खासमा चाहिँ उनीहरूले भनेअनुसार चाहिँ के भन्छन् भन्दा उनीहरूले चाहिँ पूर्व पश्चिम दुइटै राजमार्गमा ठुला ठुला रुखहरू ढालेर प्रेस कुकर बम राखेर 5वटा उनीहरूको गाडी उहीँ रोकिदिने, अनि यहाँ रम्भापुर ब्यारेक चाहिँ लुटेर सुकुटी बनाएर ल्याएर आइहाल्छौँ भनेर गएको थियौँ भन्छन्।
त्यो चाहिँ यस्तो हो, त्यो रोड ब्लक गरेको चाहिँ सही कुरो हो। रोड कसरी ब्लक गरेको थियो भने त्यहाँ अब सम एरियामा माटाको चपेराहरू बनाएर पुरै रोडै माटाको चपेरा हालेर रुखहरू ढालेर निकुञ्जको रुख लिएर त्यहाँ बाटोमा राखेको। रोडदेखि निकुञ्ज अलि चाहिँ छेउछाउको वरिपरि रुखै रुख छ, त्यहीँ पुरै जाम गरेर अनि पुरै रोड नै ब्लक गरेको थियो।
ए, त्यस्तो रहेछ। अनि खासमा चाहिँ गेटबाट आउँदाखेरि कसरी आइरहेको थियो हाम्रो टोली चाहिँ? फायर एन्ड मुभको तरिकाले आयो कि बाहिरको टोलीले कसरी आयो हाम्रो गेट बाहिरको टोली चाहिँ?
त्यो टोली चाहिँ फायर एन्ड मुभले टोली आएन। पहिलो कुरो 7 जना थियो, त्यो दिन जम्मा 8 जना थियो। 8 जना थियो। त्यो टोली चाहिँ पट्याङ पनि हानेपछि छिटो छिटो भित्र छिर्यो। यसो यसो गरिरहेको छ भने कराउँदै आयो हाम्रो टोली। त्यसपछि ल छिटो छिटो छिर भन्यो, सबै चाहिँ आफ्नो पोजिसनमा गयो, सबै आफ्नो आफ्नो पोजिसनमा गयो पेरिमिटरमा। त्यसपछि तिनीहरू नजिक आयो, नजिक नजिक आयो। पेट्रोल ट्याङ्कर पनि नजिक नजिक आयो, तिनीहरू पनि पेरिमिटर घेरो नजिकै।
ठ्याक्कै कति बजे सुरु भयो ट्याङ्गै गोली? हजुरले कति बजे चलाउनु भयो गोली चाहिँ?
म एक्ज्याक्टली त्यसरी मैले घडी लागेको थिएन। अब त्यही हो, उज्यालो थियो जे होस्, घाम अस्ताएको थिएन भने अनुमान गरौँ, घाम अस्ताएको थिएन त्यतिखेरको समयमा अनुमान गरौँ 6:30 6:15 बजे त हुनसक्छ।
कतै कतैतिर बिबिसीले चाहिँ 7 बजे भनेर लेखाएको रहेछ त्यतिखेरको 25 जुनको, 25 जुन 2005को अथवा हाम्रो 11 गतेको कुरा गर्दाखेरि खासमा चाहिँ उनीहरूले 7 बजे भनेर रहेछ नि, त्यही 6:15 बजीतिर 6:30 बजीतिर सुरु भयो।
त्यसै त्यही हो, त्यही समय
पहिलोचोटि फायर कसरी हजुरहरूले कसरी थाहा पाउनुभयो? उताबाट आएको ट्याङ्कर माओवादीकै हो भन्ने कसरी थाहा पाउनुभयो हजुरले?
अलरेडी उसले सूचनामा लिक गरिसक्यो पुरै भुरी गाउँतिर हामी सुकुटी बनाएर ल्याउँछौँ। हामी अट्कल गाउने कि अब पेट्रोल ट्याङ्कर त हाम्रो नेपाली सेनाले ल्याउँदैन, पुलिसले ल्याउँदैन, उयो अर्को विपक्षी टोली हो भन्ने कुरा थाहा भयो। मुढा थियो रोडमा मुढा, त्यो मुढा पल्स्याउँदै नजिकै त्यहीँ ठुलो एउटा सालको रुख छ, त्यही सालको नेर राख रुख नेर उसले पोस्ट पनि बनाउनु भ्याएको थियो, बोराको माटोमा बोरा भरेर पनि बनाउनु भ्याएको।
ए भनेको पोस्टै
डिफेन्समा लड्ने जस्तो पोस्ट, अस्थायी पोस्ट तिनीहरू खडा गरिसकेको थियो, त्यहाँबाट लड्नु सुरु गरेको तिनीहरू त्यही पोस्टमा। हामी जसरी भित्र लडिरहेको थियौँ तिनीहरू त्यसरी फायर गरिरहेको थियो। जब त्यो ट्याङ्करमा आगो लागेपछि, त्यो आगो लागेपछि भाग्नै पऱ्यो, नभागेर आफै पोलिन्छ। त्यो नजिकै त्यत्रो अब यति पेट्रोलमा आगो लाग्दा त्यस्तो हुन्छ भने त्यत्रो पेट्रोल चाहिँ 8,000 9,000 लिटर पेट्रोल बलेको भए कस्तो थियो भयो होला त। त्यहाँनिर एउटा सालको रुख थियो, त्यसको आगोको मुसो चाहिँ सालको रुखभन्दा अग्लो निको हो, त्यत्रो मुसो गएर त्यहाँ मान्छे बस्ने कुरो आएन। त्यो उज्यालो गरेर हामीले धेरै सहयोग गर्यो, सबैले चाहिँ फायर गर्न सहयोग पुर्यायो।
पहिला पहिला फायर कसले खोल्यो? उनीहरूले त खोल्नु भएन, उनीहरू त ट्याङ्कर ल्याएर हजुरहरूको ब्यारेकमा सबै चारेर अनि आगो लाउने भनेर आएका।
ब्यारेकमा त त्यो पहिले फायर त उसैले गरिदियो, पहिले अलरेडी उसैले गरिरहेको थियो, बाहिरै गरिसकेको थियो फायर।
ए
ड्युटी पोस्टले हानेको, फायर गरेपछि ड्युटी पोस्ट भाग्यो, भित्र छिर्यो भनौँ न, भाग्यो भन्नाले ट्याक्टिक्स रूपमा भित्र छिर्यो।
बाहिरको आवाजले हजुरलाई सुनाउँथ्यो कि सुनिन्थेन? बाहिर पड्केको आवाज भित्र थाहा भयो कि नै ब्यारेकमा?
गोली पड्केपछि अनि एकान्त दोकान भित्रको बाहिरको मान्छेले छिटो छिटो आयो, हान्यो भनेपछि सबै चाहिँ पूर्व तयारी हुनु पायो, सबै अनि विपक्षी टोली माओवादी नै हो भन्ने कुरा सबैलाई त यकिन भयो। अनि सबै स्ट्यान्डमा गयो।
हजुरहरू एउटा वज्रदल, अरू को को हुनुहुन्थ्यो त्यो? एउटा भुपू, वज्रदल, प्रहरी, त्यस पछाडि अरू
खासमा यसरी थियो, बर्दलको गुल्मो अनि अफिसर चाहिँ रणशेरको, उहाँको नाम चाहिँ सेनानी भुवन भट्टराई, उहाँ रणशेरको हुन्छ। किनकि गुल्मोमा अफिसर कम हुन्छ, अफिसर कम भएको कारणले उहाँ चाहिँ रणशेरबाट एकजना अफिसर चाहिँ मगाएको थियो, उहाँको नाम चाहिँ भुवन भट्टराई हो, अफिसर उहाँ हुनुहुन्थ्यो। र त्यहाँ चाहिँ विभिन्न पल्टनको मान्छे बस्थ्यो। मैले अघि नै भनिसकेँ, रणशेरको युनिफाइड कमान्ड, नेपाल प्रहरी, बदल गुल्म चारवटा र अर्को पनि राखेको थियो, भुपू भएर करार भएर बसेका तिनीहरूलाई चाहिँ खाइपाएको तलब र पेन्सन दिने भनेर त्यहाँ ल्याएको थियो। भनेपछि बदलगन, रणशेर, युनिफाइड कमान्ड, नेपाल प्रहरी 5 टोली बसेर त्यहाँ बसेको थियो।
5 टोली भयो त। 5 टोली पुगेर पनि 70 नागेको थिएन, 70-80
70 75 त्यस्तै हाराहारीमा थियो, पुगेन।
100 पुगेन भनौँ न त्यति गर्दा पनि। अनि हजुरहरूले चाहिँ ट्याक्क बाहिर गोली पड्किँदा बित्तिकै हाम्रो चेक पोइन्टले हान्दा बित्तिकै तयारी भइहाल्नुभयो, हजुर तयार हुन पाउनुभयो।
चेक पोइन्टको मान्छे नै छिटो छिटो आयो, ट्याक्टिस रूपमा भित्र छिर्यो। अब त्यत्रोको हुलमा चाहिँ 7-8 जना लड्ने कुरा पनि आउँदैन, तिनीहरू ट्याक्टिस रूपमा भित्र पस्यो, स्ट्यान्डमा बस्यो, त्यहाँपछि आयो, आएपछि दोहोरो दुवै पछि दोहोरो भयो, हाना हान दोहोरो भयो एकदम घुम। कोही कोही त पेरिमिटर यता प्रायः गरेर यता पूर्व फ्रन्टबाट चाहिँ बढी पेलेको थियो, बढी पेलेपछि त्यसै आगो लागेपछि हामीहरू उज्यालो भयो, हामीले हान्ने मौका पायौँ, गिनेले हान्ने मौका पायौँ, एमएमजीले हान्ने मौका पायौँ। आएपछि तिनीहरू चाहिँ पछि हटेको हो।
त्यो अब माओवादी एकजना त अब सायद भरिसके धेरैजनाले राम्रोसँग गर्नुहुन्छ र सबैजनाले कमेन्टमा पनि भन्नुहुन्छ कि उहाँलाई माओवादी मध्येमा अलिक कम झुट बोल्ने भन्नुहुन्छ। एकजना विमल राज छेत्री भन्ने हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको थियो नि त, त्यहाँ ल्याएर आफ्नो चाहिँ ड्राइभर भाग्यो के भाग्यो त्यहीँ छोडिदिउँ ट्र्याक्टर भन्नुहुन्थ्यो, केही भएको थिएन क्षति भन्नुहुन्थ्यो, त्यस्तो हो र? त्यसलाई
होइन, त्यो त्यहाँ पेट्रोलमा हाम्रो नेपाल आर्मीको मान्छे पेट्रोलमा M203ले हानेर आग लागि भएको, आग लागि पूर्ण रूपमा ध्वस्त भएको, पूर्ण ध्वस्त भएको। त्यो गोली मात्र लागेको भने त्यो चक्कामा पङ्ग्रामा गोली लागेको त सत्य हो, तर अर्को पनि हो, त्यो आगो लागेर पुरै बलेको नष्ट भएकै हो।
हजुरले ठोक्नुभयो त्यो उसमा त चक्को मात्रै
M16ले मैले मिनिमी थियो, मसँग मिनिमीले मैले ठोकेको होइन कि M23ले हानेपछि त्यो M2 थियो भने कस्तो हुन्छ, म्यागजिनमा गोली पनि भर्न मिल्छ र बम पनि हान्नु मिल्छ।
बम पनि पर्यो,
M2ले नाम पनि भन्छु, अमलदार दिनेश सिंह चौधरीले M23ले हानेपछि गोली M23को बमले हानेपछि आगो लागेको हो।
उसलाई आगो लाग्यो, हजुरले पनि गोली त ठोक्नुभयो, हजुरको टायरलाई।
मैले पनि अब एमएनजी कमान्डर त नठोक्ने कुरै नै आउँदैन नि। त्यहाँ त्यस्तो हानेपछि त्यहीँ क्षति तुरन्त भएको, त्यहाँ लडेको मान्छेलाई प्रत्यक्ष देखा परिरहेको थियो।
हजुर चाहिँ गेटमै हुनुहुन्थ्यो, एमएमजी कमान्डर।
म मुख्य गेटमै थिएँ, एमएमजी कमान्डर म थिएँ, अनि ट्विन कमान्डर अमलदार कविराम सिजाली भन्ने हुनुहुन्थ्यो उहाँ ट्विन कमान्डर, म चाहिँ एमएमजी कमान्डर। उहाँ र म चाहिँ अघि अलरेडी सल्लाह गरेका थियौँ, यदि के अरे तिमीलाई थकावट लाग्यो भने तिमी टुमेन्जर हान्नु, मलाई टुमेन्जर हान्नु, म एमएमजी हान्नु, दुईजना अलरेडी सल्लाह गरेका थियौँ। अनि अलरेडी पहिले ड्युटी बस्न पहिले चाहिँ त्यहाँ हतियार धेरै लिएर बसेको थियो गेटमा, किन थ्रेट गेटमै हुन्छ, एमएमजी बसेपछि सबै नजर त्यहीँ हुन्छ।
बिदा गएको मान्छे एसएमजी एलएमजी थियो, त्यो एलएमजी त्यहीँ ल्यायो, किनकि एमएमजीमा राउन्ड लिङ्क्स अट्क्यो अनि बिहारमा रोग पऱ्यो भने अनि फेरि अनि चेन्ज गरौँ भन्दाखेरि तुरुन्तै एमएमजी हान्नु, मिनिमी हान्नु राम्रो, फेरि मिनिमी रोग पऱ्यो एलएमजी हान्नु राम्रो, अझ अर्को एसएमजी पनि फेरि आएको थियो। दुईजना घरमा बिदा गएको मान्छे एलएमजी र एसएमजी कोर्टमा राखेको थियो। अनि भन्यो कि यो पनि यहीँ ल्याउनु पऱ्यो भन्यो। अनि हाम्रो अमलदार क्यामेरा सेलेमा हो, ठिक हो, यो गेटमा लिएर आउनु, उहाँले त्यो पनि लिएर आयो। त्यहाँ हतियार चाहिँ मजबुत भएर हामी चाहिँ गेटमा लडेको हो।
भनेको थ्रेड पनि गेटमै।